आदरणीय दर्शक, कार्यक्रम स्वास्थ्य दर्पणमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ। आज हामीले स्वास्थ्य दर्पण मिडिया भरतपुरले पोखरामा आयोजना गरेको स्वास्थ्य दर्पण विशेष कार्यक्रम 2072 को अन्तिम श्रृङ्खला जोड्दैछौँ। आउनुहोस्, पोखरामा भएको स्वास्थ्य शिक्षा र सेवाका विषयमा रहेर कुराकानी गर्नुभएको छ त्यहाँका वरिष्ठ चिकित्सकहरू र शिक्षाविदहरूले, उहाँहरूको कुराकानीलाई हामी जोड्दैछौँ।
पश्चिमाञ्चल क्षेत्रीय अस्पतालको मेडिसिन विभागमा रहेर आफूले गरेका र पोखरामा भएका विकासका क्रमहरूलाई आफ्नो अनुभवको हिसाबमा अभिव्यक्त गरिदिनको लागि senior consultant physician doctor Basant Tamrakar सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम प्रस्तोता सन्दीप भाइ। म चाहिँ यहाँ चाहिँ अरूभन्दा पनि मेटामोर्फोसिस कस्तो स्वास्थ्य क्षेत्रमा हामीले पश्चिमाञ्चल क्षेत्रमा विभिन्न डाक्टरहरू, खास गरेर डाक्टर बद्दी र म, हामीले चाहिँ जुन यहाँ 2044 सालबाट जुन सर्भिस सुरु गऱ्यौँ र चाहिँ सबभन्दा पहिला हामी दुवैजना चाहिँ जमसममा थियौँ। जमसमबाट क्षेत्रीय अस्पताल भनेर जुन पोखरामा आयौँ, तर पोखरामा आउँदाखेरि हामीले के देख्यौँ भने क्षेत्रीय अस्पतालको नाम मात्रको छ, त्यहाँ कुनै पूर्वाधार केही थिएन, कुनै इभन हामीसँग चाहिँ अल्ट्रासाउन्ड मेसिन पनि थिएन, हामीसँग अरू कुरा केही होइन। तर एउटा चाहिँ के थियो भने आइएमएफले चाहिँ बरु कुनै स्पेसलिस्टहरू डाक्टरहरू पठाएर उनीहरूले चाहिँ जति पनि स्पेसलिस्ट पोस्टहरू उहाँहरूले नै त्यो पुरा गर्नुहुन्थ्यो र हामी त खालि त्यसमा खालि के गर्थ्यौँ भने उहाँहरूलाई चाहिँ सप्लिमेन्ट्री मात्र काम गर्थ्यौँ र त्यो अनुसारको सर्भिस दिँदै गऱ्यौँ। जहिले पनि कुरा के हुन्थ्यो भने हामीले पनि आफ्नो क्षेत्रमा चाहिँ स्पेसलिस्ट भएर चाहिँ यो क्षेत्रलाई के गर्नुपर्छ भन्ने विषय गऱ्यौँ। र मलाई के लाग्छ भने जब चाहिँ 44 सालमा आउँदाखेरि हामीसँग न आइसियु थियो, न सिसियु, न केही थिएन। मेडिकल विभाग हुन्थ्यो अनि सर्जिकल विभाग, गाइनी विभाग, यसरी चाहिँ आयुमा बढी अलिकति सर्भिस थियो। त्यो आयुको सर्भिस अहिले हटेको छ। त्यस्तै गरेर विभिन्न दुई चारवटा दाँतको विभागहरू हुन्थ्यो। र पछि हामी फर्केर आएपछि हामीले के सोचेको थियो भने अब त सरकारले चाहिँ यहाँ चाहिँ सेटअप सबै गरिसक्यो होला भनेर फर्केर आउँदा त न आइसियु छ, न कुनै इन्डोस्कोपी सेक्सन छ, न कुनै चाहिँ अरू कुनै पनि विभागको कुनै प्रगति भएको थिएन। अनि हामी सल्लाह गरेर यो त भएन, अब यहाँ त आइसियु चाहिन्छ, आइसियु चलाउनलाई भने मेसुलाई भन्ने जाँदा कहाँ खर्च गर्ने, यो खर्च गर्नलाई पैसा पनि छैन, तिनीहरूले खर्च गर्ने मात्रै कुरा गर्छ भने यो जसलाई पनि चाहिने कुरा हो। आइसियु सेटअप नभइकन क्षेत्रीय अस्पतालको अलिक शोभा भएन भनेपछि बल्ल बल्ल उहाँ तयार हुनुभयो र हामी सबै मिलेर आइसियु सेवा सञ्चालन गरेको 2055 सालको लास्टतिरबाट सुरु गरेको। अहिले हामीसँग अहिले हाम्रो मेसोजीले भन्नु होला आइसियु सिसियुको 12 बेडको छ, एनआइसियु छ हामीसँग अहिले। त्यस्तै गरेर विभिन्न ब्रान्चहरूमा डायलासिस, हेमोडायलासिस सेवा पनि हामीले सञ्चालन गर्न ल्याउन सक्यौँ। हुन हामीसँग नेफ्रोलोजिस्ट छैन, तैपनि हामी आपसमा मिलेर आफूले जानेको सिपलाई कसरी परिपक्व त्यसलाई चाहिँ सेवा दिन्छौँ भनेर हामीले लागिरहेका छौँ र विभिन्न समयमा चाहिँ सल्लाह पनि लिन्छौँ। यहाँ केही समस्या पऱ्यो भने काठमाडौँका सो नेफ्रोलोजिस्टहरूलाई हो कि कार्डियोलोजिस्ट हो कि या जुनसुकै विभागको एचआइभी स्पेसलिस्टहरूलाई उहाँहरूलाई पनि हामी सल्लाह दिने गर्छौँ। यसरी हामीले यो हस्पिटललाई अहिले हामीले मलाई लाग्छ नेपालको एउटा वान अफ the उत्कृष्ट रिफरल सेन्टरमा हामीले केही बनाउन सके जस्तो मलाई लाग्छ। यसमा म चाहिँ यसमा आत्मसन्तुष्टि छ र तर एउटा मलाई लाग्छ योभन्दा पनि बढी हामी धेरै गर्न सक्छौँ। र सरकारी सेवा बाहेक सरकारी सेवाले मात्र हुँदैन, यहाँ चाहिँ सरकारी सेवा मात्र गर्दाखेरि धेरै मान्छेलाई अब लामो समयसम्म अपरेसनमा बस्नुपर्ने, के गर्नुपर्ने भएपछि प्लस आफ्नो पनि अब इभन आर्थिक कुरा हेर्नु पनि पर्ने रहेछ। त्यो अनुसार हामीले प्राइभेटमा पनि मैले आफूले 2055 सालमा एउटा आफ्नो पनि प्राइभेट हस्पिटल पनि खोलेको छु र मलाई लाग्छ र हामीले यो प्राइभेट हस्पिटल खोल्दाखेरि के लाग्छ भने जति कुरा चाहिँ हुन्छ नि प्राइभेटमा धेरै खर्च हुन्छ, यो त हुन्छ, तर त्यस्तो कुरा त मात्र होइन। प्राइभेटमा उनीहरूलाई चाहिँ बाहिरको मान्छेहरू पोखरा आएर बस्नेलाई उनीहरूको बस्नको समयको अलिकति कम छोटो छोटो समयमा उहाँहरूको सबै आफ्नो समस्या समाधान भएको मैले देख्छु। अब कति कुराहरू चाहिँ लामो क्यु पनि बस्न नपर्ने, प्लस समय डाइरेक्ट जुन डक्टरले देखाउन चाह्यो त्यो अनुसारको डक्टर छ उहाँले पनि रोक्न पाउने र डक्टरले पनि चाहिँ आफ्नो सेवालाई चाहिँ दिउँसोको मात्रै सीमित नगरिकन बेलुका पनि दिन पाउने, बिहान पनि दिन पाउने र आफ्नो सरकारी काममा जान पनि ठिक ठाउँमा हामी पुग्ने यो गरिरहेको हुनाले मलाई लाग्छ यो क्षेत्रीय अस्पतालको साथसाथमा चाहिँ यो अरू प्राइभेटले खुल्लाएर पनि कुनै मतलब बिरामीहरूले चाहिँ तिनीहरूलाई चाहिँ अन्याय भएको छैन, उनीहरूलाई फाइदा भयो जस्तो लाग्छ। र यो पोखरामा क्षेत्रीय अस्पतालको अलावा मणिपाल मेडिकल कलेज आयो। मणिपाल मेडिकल आएपछि झन् हाम्रो जुन शैक्षिक वातावरण अझ राम्रो भएर गएको मलाई लाग्छ। अहिले गण्डकी मेडिकल कलेज आएको छ। यसले पनि यो पोखरालाई हामीले स्वास्थ्य, शिक्षा र चाहिँ पर्यटनको जुन केन्द्र बनाउने भनेछौँ, यो आंशिक रूपमा पुरा हुँदै गइरहेको छ र केही समयलाई यसलाई अझ यसलाई चाहिँ यो रियल सेन्टर बन्छ भन्ने लागेको छ। र डाक्टर बालगोपाल जस्तो विज्ञ डाक्टर साहबहरू, अरू युरोलोजिस्टहरू, त्यस्तै गरेर विभिन्न विधाका चाहिँ मान्छेहरू पनि यहाँ बन्ने वातावरण बन्छ, बन्दै जानेछ। र चाहिँ किनभने सबैलाई चाहिँ राजधानी मात्र बस्नुपर्छ भन्ने छैन, मफसलमा पनि अरू मान्छेहरू पनि नेपाली जनता नै हुन् र ती जनतालाई कसरी हामीले बृहत रूपबाट सेवा दिन सक्छौँ भन्ने हामीले मनमा राख्नुपर्छ र मनमा राखेर चाहिँ त्यो कार्य गर्यो भने त्यो कार्य अवश्य सफल हुन्छ भन्ने मलाई लाग्छ। र हामीले यो बाहेक अहिले क्षेत्रीय अस्पतालमा हामीले अघि मैले भनिसकेँ एचआइभीको केयर हामीले जुन गरेका छौँ र यो हामीले डब्लुएचओको गाइडलाइन अनुसार वान अफ the हाम्रो सेन्टरलाई one of the top center मानेकै छ डब्लुएचओले पनि। र त्यस्तै गरेर हामीले अब हेपाटाइटिस सीको पनि हामीले केयर दिइसकेका छौँ। यस्तै रूपबाट चाहिँ क्षेत्रीय अस्पताल बाहेक अब अरू प्राइभेट अस्पतालले पनि, जुन संस्थाले पनि, विभिन्न संस्थाले पनि, अहिले अरू सहयोगी संस्थाहरूले पनि यो क्षेत्रलाई स्वास्थ्यको क्षेत्रमा मात्र अगाडि ल्याउनलाई हामी सतत प्रयास गर्छौँ र गर्दैछौँ। र नयाँ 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 आउने डाक्टरलाई पनि आफूले हामीले ट्रेनिङ प्रोग्राममा राखेर उहाँहरूले पनि त्यो अनुसारको चाहिँ उहाँहरूलाई ट्रेनिङ गराइरहेछौँ। र यही आधारमा चाहिँ मलाई के लाग्छ भने हाम्रो यो क्षेत्रमा चाहिँ जुन ल्याबहरूले पनि अहिले हामीलाई जुन ब्याकअप दिइरहेछ, यो हामीलाई धेरै सराहनीय काम जस्तो लाग्छ। किनभने हामीले कति ल्याबको टेस्टहरू काठमाडौँ या बाहिर इन्डिया पठाउनु पर्थ्यो, अहिले हामी नेपालमै पोखरामै दिन पायौँ। यसले गर्दा हामीलाई डायग्नोसिसमा धेरै सहयोग भइरहेछ। र यिनै कुरा राख्दै म आफ्नो भनाइ म यहीँ अन्त गर्दछु। र यहाँको जुन भाइ प्रोग्रामको सञ्चालक सञ्जीव श्रेष्ठ लगायत हिमालयन टिभी परिवारलाई म धन्यवाद दिँदै आफ्नो मन्तव्य यहीँ अन्त गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद डाक्टर बसन्त ताम्राकार सरलाई। स्वास्थ्य दर्पण विशेष कार्यक्रम 2072 को दोस्रो श्रृङ्खला पोखरामा गर्ने क्रममा हामीले जति पटक आयौँ, यो बीचमा धेरै कोअर्डिनेसनको पाटाको रूपमा भूमिका खेल्नुहुने वरिष्ठ कार्डियोलोजिस्ट डाक्टर नारायण गौतम विशेष कारणले गर्दाखेरि यो कार्यक्रममा उपस्थित हुन सक्नुभएको छैन र उहाँहरूले भन्नुभएको छ केही उहाँहरूले आफ्नै शब्द दिनुभएको छ, त्यो शब्दलाई मैले पढेर सुनाइदिनुहोस् भन्ने कुराहरू उहाँले गर्नुभएको थियो। सरल र मिठो स्वभावका धनी डाक्टर नारायण बहादुर गौतमको जन्म 2018 साल वैशाख 4 गते बलाम 1 कास्कीमा भएको हो। ग्राम्य शिक्षाबाट उहाँले गर्नुभएको थियो भने त्यसपछि उहाँले एमबिबिएस र एमडी कार्डियोलोजी बङ्गलादेशबाट गर्नुभएको छ। त्यस्तै गरी 22 भन्दा धेरै देशहरूमा गएर उहाँले मुटु रोगीको बारेमा कसरी उपचार गर्ने भन्ने विषयमा तालिमहरू पनि दिनुभएको छ। उहाँको सिद्धान्त छ सेवा मूल गन्तव्यमा सर्भिस विथ लभ, जसलाई सर्भिस भनिन्छ भने सर्भिस विथआउट लभ जसलाई बिजनेस भनिन्छ, यो डाक्टरी भाषामा हुनुपर्छ भन्ने उहाँको सिद्धान्त रहेको छ। मानव सेवा भनेको माधव सेवा हो भन्ने उहाँको मान्यता छ। समाजसेवा र दुर्गम क्षेत्रमा स्वास्थ्यप्रति उहाँ चिन्तित हुनुहुन्छ। दुर्गम क्षेत्रमा पनि सर्वसुलभ रूपमा स्वास्थ्य शिक्षा र निःशुल्क सेवा हुनुपर्छ भन्ने मान्यता उहाँ राख्नुहुन्छ। त्यस्तै गरी उहाँ स्वास्थ्य दर्पण कार्यक्रम नियमित हेर्ने कुरा पनि उहाँले बताउनु भएको छ। उहाँको आफ्नो क्लिनिक पद्मा नर्सिङ होम रहेको छ भने उहाँले आफ्नो क्लिनिक अगाडि पद्मा पेटिका सेवा राख्नु भएको छ, जहाँ धेरै बिरामीहरू र उहाँका आफन्तहरूले आउने क्रममा दान पेटिकामा धेरै रकमहरू राखेर ती रकमबाट केही विद्यार्थीलाई छात्रवृत्ति प्रदान गरेको र केही मृगौला रोगीलाई उपचार गरेको समेत उल्लेख गर्नुभएको छ। त्यस्तै गरी उहाँ नेपाल सत्य साई सङ्गठनका केन्द्रीय स्वास्थ्य संयोजक पनि हुनुहुन्छ भने उहाँ सिद्धार्थ क्लबको मानवका सदस्य, त्यस्तै गरी Lions Club of Pokhara lake सिटीको अध्यक्ष र सहारा क्लब पोखराको सल्लाहकार समेत हुनुहुन्छ। अब पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखराका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर श्रीकृष्ण श्रेष्ठ हुनुहुन्छ। पश्चिमाञ्चल क्षेत्रीय अस्पतालले पोखरामा रहेर गरेका हरेक गतिविधि र यसका भावी योजनाका विषयमा छोटकरीमा प्रकाश पारिदिनुका लागि म डाक्टर साहबलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सन्दीप श्रेष्ठज्यू। यो 2012 सालमा एउटा सोल्डियर बोर्ड भन्ने एउटा चाहिँ अब यो इन्डियन आर्मी भएर जाने, ब्रिटिस आर्मी भएर जाने तिनीहरूको मर्यो एउटा टिमहरू त्यहाँ मरिसकेपछि तिनीहरू अब तिनीहरूको ठेगाना पनि थाहा छैन, के पनि थाहा छैन। अब तिनीहरूको एउटा चाहिँ यो वीरसिंह गुरुङ र उनीहरूका साथीहरू मिलेर चाहिँ यो सोल्डियर बोर्ड अस्पताल स्थापना गर्नु पर्यो, एउटा चाहिँ उनीहरूबाट पैसाहरू फन्डहरू आइरहेको छ, त्यो कहाँ राख्ने त भन्ने हिसाबले तिनीहरूले चाहिँ एउटा सोल्डियर बोर्ड अस्पताल स्थापना गर्नु पर्यो पोखरामा भनेर त्यसरी सानो रूपमा सुरु भएको रहेछ यो। अनि 2019 सालमा चाहिँ यो हस्पिटल चाहिँ गभर्मेन्टले ह्यान्डओभर गरेर 15 बेडको पोखरा जिल्ला अस्पताल अथवा डिस्ट्रिक्ट हस्पिटलको रूपमा सुरु भयो यो कास्की डिस्ट्रिक्ट हस्पिटल। त्यसपछि चाहिँ 2032 सालको मा चाहिँ आइएनएफ अस्पताल र यो साइनिङ हस्पिटल मिलेर चाहिँ गण्डकी जोनल हस्पिटल भनेर सुरु गर्यौँ। त्यसपछि चाहिँ 2043 सालमा 100 बेडको यो एउटा अस्पताल भएर चाहिँ जोनल हस्पिटल भयो। त्यसपछि चाहिँ यसलाई चाहिँ 50 बेड थपेर 150 बेड बनायो। 46 सालमा चाहिँ फेरि 50 बेड थपेर 200 बेडको हस्पिटल बन्यो। 61 सालमा चाहिँ 150 अर्को बेड थपेर 350 जति बनाएर चाहिँ क्षेत्रीय अस्पतालको रूपमा चाहिँ यो विकास भएको देखिन्छ। ह्युमन रिसोर्सको रूपमा चाहिँ हाम्रो अस्पतालमा चाहिँ झन्डै झन्डै चाहिँ अहिले 495 600 जनाको दरबन्दी हो। त्यसमा चाहिँ विकास समितिको चाहिँ 299 जना अनि 301 जना चाहिँ नेपाल सरकारको गरेर 600 जनाको दरबन्दी हो। त्यसमा चाहिँ 495 जना चाहिँ फुलफिल छ। त्यस्तै गरी बेड क्यापासिटीको हिसाबले हुन्छ medical, paediatric, orthopaedic, post operative, gynaecology, surgical, ICU, NICU, maternity, dialysis, emergency, psychiatric, geriatric, यो सबै वार्डहरू गर्दाखेरि अहिले झन्डै झन्डै 357 बेड जति हाम्रोमा एभाइलेबल छ। नेपाल गभर्मेन्टले स्याङ्सन बेड चाहिँ 500 बेड हो। 200 बेडको चाहिँ एउटा म्याटर्निटी कम्प्लेक्स बन्ने क्रममा छ। अर्को हाम्रो प्रिभेन्टिभ सर्भिसेसहरूमा चाहिँ अब म्याटर्नल चाहिँ चाइल्ड हेल्थको सर्भिस छ, एआरटी छ, पिएमटिसिटी छ, न्युट्रिसन रिहेबिलिटेसन होम छ, साइकेट्रिक काउन्सिलिङ छ। त्यस्तै गरी अब 4देखि जेरियाट्रिक वार्ड स्थापना गरेका छौँ। ओपिडी सर्भिसहरूमा यतापट्टिको अघि अलमोस्ट चाहिँ medical, surgical, maternity, gynaecology, paediatric, psychiatric, dental, orthopaedic, dermatology, ENT, physiotherapy गरेको छ भने इन्डोरमा medical, surgical, gynae, maternity, paediatric, NICU, ICU, ortho, ENT, geriatric, haemodialysis, post operative OT. Software पर्चेजहरू हामीले मिडासको सफ्टवेयरहरू अहिले युज गरेका छौँ सबैतिर, फार्मेसीदेखि लिएर ल्याबदेखि लिएर सबैतिर चाहिँ सफ्टवेयर युज गर्ने हो। त्यसले गर्दाखेरि अब रिपोर्टिङ गर्न चाहिँ अलिकति सजिलो भएको छ। त्यसै गरी फर्निचरहरू आइसियु स्ट्रेङ्थनिङ गरेका छौँ, कोइकाहरूले चाहिँ यसपालि चाहिँ आइसियु रिनोभेसन गरिदियो। त्यस्तै डायलाइसिसमा हाम्रो गणेश दाई हुनुहुन्थ्यो, अहिले हुनुहुन्छ कि हुन्न, यहाँ गइसक्नु भएको जस्तो छ। उहाँले चाहिँ त्यो डायलाइसिसको जुन भवनहरूमा वेटिङ रुमहरू रिनोभेसन गर्ने ठुलो काम गरिदिनु भयो। अब यहाँ धेरै जसो चाहिँ डब्लुआरएसमा काम गरेका साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई अब धेरै कुराहरू थाहा छ, मैले धेरै कुराहरू भनिराख्नु जरुरी पनि लागेन। Thank you.
धेरै धेरै धन्यवाद। आफ्नो छोटो भनाइ राख्दै आजको कार्यक्रममा जति सुझाव सल्लाहहरू आएका छन्, अझ हामी के कसरी अगाडि बढ्न सक्छौँ, पोखरालाई स्वास्थ्य शिक्षाको नगरी कसरी बनाउन सक्छौँ भन्ने महत्त्वपूर्ण भनाइ राखिदिनको लागि म प्रोफेसर डाक्टर बुद्धिबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक सन्दीप सरज्यू। यो क्षेत्रमा पोखरा क्षेत्रमा साँच्चै चिकित्सा विभाग भन्यो भने हामीले कुमार डाक्टर लिनुपर्छ। यो क्षेत्रमा र एलोप्याथी मेडिसिनमा सुरुवात गर्ने उहाँ नै जस्तो लाग्छ मलाई। उहाँपछि धेरै चिकित्सकहरू, हामीभन्दा धेरै सिनियर चिकित्सक पनि यो क्षेत्रमा काममा जानुभयो, तर बिचमा यो क्षेत्रमा ठुलो ग्याप भएको थियो। जब म 2041 सालमा मेडिकल रूपमा पोखरामा आएँ, सबभन्दा पहिला म चाहिँ मुस्ताङको जनसमावेशमा म काम गर्न गएँ र त्यहाँ करिब 6 महिना काम गरेपछि मलाई के अनुभव भनेदेखि जुन ज्ञान र सिप मैले लिएर आएको थिएँ त्यतिले चाहिँ नेपालको एउटा दुर्गम जिल्लामा सेवा दिन नसक्ने रहेछ भन्ने अनुभव भएर म केही वर्ष थप अनुभवको लागि थप सिपको आर्जन गर्न म क्षेत्रीय अस्पताल पोखरा आएँ। त्यतिखेर 2041 सालमा यो क्षेत्रीय अस्पताल भइसकेको थिएन, हाम्रो मेसुवाले भनिसक्नुभयो गण्डकी अञ्चल अस्पतालको रूपमा थियो। त्यहाँ केही वर्ष काम गरेपछि फेरि म मुस्ताङ गएँ र मुस्ताङ गएर फेरि 2045 सालले अनवरत रूपमा म क्षेत्रमा काम गरिरहेको छु। र अब यहाँ धेरै साथीहरूले आफ्नो विषयको बारेमा सुरुवात कस्तो थियो, अन्त्य कस्तो भएको छ र के गर्न सकिन्छ भनेर जानकारी दिएर जानुभएको छ। र म आफ्नो सुरुवातमा पोखरा क्षेत्र यो क्षेत्रमा यो अस्पतालमा काम गर्दाखेरि यहाँ मलाई के अनुभव यहाँ राख्न चाहन्छु र तपाईँहरूलाई प्रश्न हुनेछ। जब म सुरुमा गण्डकी अञ्चल अस्पतालमा काम गर्न आएँ, सुरुमा म सर्जिकल विभागमा काम गर्न गएँ। त्यतिखेर मेरो सिनियर सर्जन हुनुहुन्थ्यो साधुराम पाण्डे, उहाँले अचानक छोडेर चाहिँ अफ्रिका जानुभयो। मलाई कस्तो भने अर्थ सर्जनमा जानुभएको थियो। अब होल सर्जिकल विभागको क्षेत्रीय अस्पताल घोषणा भइसकेको छ डाक्टर बसन्तले भने जस्तो कुनै पनि विशेषज्ञ थिएन। हामी एकाध विभाग मेडिकल अफिसरले हामीले काम चलाइरहेका थियौँ। एक दिन कस्तो समय भयो भनेदेखि चाहिँ म सर्जन, मेडिकल अफिसर मान्छे र होल सर्जिकल विभाग जिम्मा लिएर मलाई काम गर्ने अवस्था थियो। र चाहिँ बागलुङबाट एउटा भर्खर बिहा भएको दम्पति चाहिँ एपेन्डिसाइटिस भएर चाहिँ 1.5 दिन लगाएर हिँडेर हाम्रो हस्पिटलमा आयो। एक दिन भरि राखेँ मैले उहाँलाई। म त केही गर्न सक्दिनँ उहाँलाई, किनभने यो सर्जन पनि थिएन। सबभन्दा सिनियर डाक्टर साहब कुमार डाक्टर साहब हुनुहुन्थ्यो। मैले उहाँलाई के भन्नु, तपाईँ यहाँ औषधि गर्न सक्दिनँ, मेरो सिनियर डाक्टर साहब यहाँ हुनुहुन्न, तपाईँ चाहिँ काठमाडौँ जानुपर्छ। उहाँले हामी त बागलुङबाट आएका, ल्याएको पैसा सिद्धियो, कसरी जाने काठमाडौँ? त्यतिखेर मसँग एक महिनाभरि कमाएको 5,000 रुपियाँ थियो। मैले बेलुकालाई भाइ तपाईँको औषधि म गर्न सक्दिनँ, तपाईँले मेरो 5,000 रुपियाँ काठमाडौँ जानुहोस् भनेर मैले 5,000 रुपियाँ लगाइदिएँ। र लक्किली चाहिँ उहाँको बेलुका चाहिँ फेरि बागलुङबाट अर्को मान्छे हिँडेर पैसा लिएर आएर त्यो बिरामीलाई हामीले काठमाडौँ पठायौँ। र यस्तो स्थिति थियो। र जब हामी यहाँ काम गर्थ्यौँ, पोखरामा अस्पतालमा एउटा एक्सरे मेसिन थियो, बजारमा कुरा गर्नुहुन्छ भने महेन्द्रपुरमा मात्र एउटा एक्सरे मेसिन थियो पोखराभरिमा। इसिजी मेसिन र इसिजीको कुरा गर्नुहुन्छ भने पोखराभरि जम्मा एउटा इसिजी थियो। म बगानमा प्र्याक्टिस गर्थेँ, अथवा क्षेत्रीय अस्पतालमा गान्धीमा इसिजी नै थिएन। इसिजी गर्नु पऱ्यो भने बिरामीलाई हामीले महेन्द्रपुर पठाउनु पर्थ्यो। अब कोही जहाँ प्र्याक्टिस गर्थ्यो भने त्यो इसिजी गर्नको लागि चाहिँ बिरामीलाई हामीले महेन्द्रपुर पठाउनु पर्थ्यो। ल्याबको नाममा जस्ट सिम्पल एउटा रुटिन थियो, सुगर र युरिया बाहेक केही पनि हुन्थेन। त्यस्तै सर्जिकल कुरा हुन्छ भने सर्जरीमा सिम्पल अपरेसन हुन्थ्यो र कुनै पनि बिरामीलाई बेहोस पार्नु पऱ्यो भने 2 घन्टा लाग्थ्यो। एउटा एपेन्डिसाइटिस बिरामी आयो भने उसलाई बेहोस पार्न 2 घन्टा लाग्थ्यो। म सर्जन थिएँ, बेहोस पार्ने डाक्टर साहबै हुन्थेन। हामीले आफै जेन तेन र इथर, त्यो बेला इथर अहिले त धेरै डाक्टर इथर पनि देखाएको छन्। बिरामीलाई इथर सुँघाएर 2 घन्टासम्म सुँघाउनु पर्थ्यो इथर, बल्ल बेहोस हुन्थ्यो। अनि एउटा अपरेसनमा 2 घन्टा लाग्थ्यो। अहिले आएर चाहिँ एनएचएसको त्यस्तै विकास भएर गएको छ, एकदम ट्रेन एनएचएस हामीको आइसक्नु भएको छ। सर्जिकलमा पनि अब धेरै विकास भएको छ। अब न्युरो सर्जिकल डाक्टर बालकुमारले भन्नुभयो, सबभन्दा पहिला न्युरो सर्जिकल सेवा चाहिँ हामीले यहाँ हाम्रो अस्पताल सुरु भएको र त्यो पनि हामीले कसो गर्दा भन्दा एउटा प्राइभेट पब्लिक पार्टनरसिपमा डाक्टर बसन्त पन्त हुनुहुन्थ्यो काठमाडौँमा। उहाँ निजी सेवा निजी एउटा प्रयासमा आइराख्नु मान्छेलाई हामीले चाहिँ आफ्नो अस्पतालको एउटा उहाँको संस्थासँग हामीले एउटा पार्टनरसिप गरेर सुरुमा न्युरो सर्जरी सेवा क्षेत्रीय अस्पताल सुरु भएको थियो। र जुन दिन हामीले सेवा सुरु गऱ्यौँ त्यो दिन चाहिँ र हेड इन्जुरी भएको बिरामी मणिपालमा थियो, उसलाई काठमाडौँ जान नसकेर हाम्रो अस्पताल लिएर आएर चाहिँ क्षेत्रीय अस्पताल लिएर आएर उसको सफल अपरेसन गरेर हामीले पठाएका थियौँ। यसरी चाहिँ न्युरो सर्जरीको सेवा सुरु भएको थियो। फेरि बिचमा ग्याप भयो। अहिले अब पोखरामा 3 जना न्युरो सर्जन आइसक्नु भएको छ। मैले यसरी त मलाई हरेक डिपार्टमेन्टको उदाहरण दिइरहेको छु। अब प्रसिद्धिको कुरा गर्नुहुन्छ भने त्यतिखेर चाहिँ बेहोस पार्न फेरि इथर सुँघाउनु पर्थ्यो अथवा चाहिँ एलपी गरेर चाहिँ स्पाइनल गर्नु पर्थ्यो। अहिले जस्तो विकट सेवा थिएन, एनआइसियु थिएन, केही पनि बडा गाह्रो थियो। अब बालरोगमा पनि अब धेरै सबै ठाउँमा मणिपाल कलेजमा, गण्डकी मेडिकल सबै ठाउँमा एनआइसियु सुरु भइसकेको छ। यसरी क्रमबद्ध रूपमा हरेक क्षेत्रमा जुन 40-41 सालको जुन सिनियर थियो, हामीलाई पढ्न नपाउने एउटा सिम्पल एउटा एमबिबिएस पढ्नको लागि भारत र चिन अथवा रुस जान पर्ने थियो, त्यो अहिले चेन्ज भएको छ। र हरेक क्षेत्रको अब ल्याबमा भन्नुहुन्छ भने अब अहिले त रिफरेन्स ल्याब आइसक्यो, रिसर्च ल्याब आइसक्यो पोखरामा। यो एउटा ठुलो एउटा फड्का चाहिँ क्षेत्रमा मान्न सकेको हामीले अनुभव गरिरहेका छौँ। र यो क्षेत्रको स्वास्थ्य विकास गर्न अब अहिले त्यस्तै स्वास्थ्य शिक्षा भन्नुहुन्छ भने मैले भनिहालेँ, हामी एउटा एमबिबिएस पढ्नको लागि भारत जानु पर्थ्यो, रुस जानु, चिन जानु पर्थ्यो भने अहिले आएर चाहिँ हाम्रो यहीँ पोखरामा बसेर अब मणिपाल मेडिकल कलेजको स्थापना भएको छ, गण्डकी मेडिकल स्थापना भएको छ, पियुले आफ्नै कार्यक्रम विभिन्न क्षेत्रमा र एमबिबिएस बाहेक सबै क्षेत्रमा आफ्नो कार्यक्रम ल्याइसकेको छ भने अहिले आएर चाहिँ क्षेत्रीय अस्पताल चाहिँ एउटा अपग्रेड भएर एउटा एकाडेमीमा गइसकेको छ। अब एमडिएमएस मात्रै होइन, अब डिएमको पढाइ पनि अब ल्याबतिर चाहिँ एमडीको पढाइ, अब पिएचडीको पढाइ र डिएमको पढाइ पनि सुरु भइसकेको छ नेपालमा। त्यस्तै अब स्वास्थ्य क्षेत्रमा कार्डियोलोजीमा भन्नुहुन्छ भने अब डाक्टर बद्रीले भन्नुभयो हामी यस्तो किसिमको यो के अरे स्ट्रोक दिन्छौँ भन्नुहुन्छ। अब मणिपाल कलेजमा चाहिँ कार्डियोलोजीको सेवा सुरु भइसकेको छ, त्यहाँ अब अहिले एन्जियोप्लास्टी एन्जियोग्राम पनि सेवा सुरु भइसकेको छ। र कुनै पनि सेवा पोखरा क्षेत्रमा हुनको लागि कुनै एउटा अस्पताल हुनु जरुरी छैन। कुनै विशेष सेवा कुनै 3टा 4 मध्ये कुनै पनि भयो भने त्यो सेवाले चाहिँ पोखरी जनतालाई र क्षेत्र जनताले त्यो सेवा दिन्छ र त्यो पनि एउटा ठुलो फड्का मारेको हामीले त्यो रूपमा लिनुपर्छ। Pokhara university, Manipal medical college, Gandaki medical college, पश्चिमा क्षेत्रीय अस्पताल जति पनि अरू पनि प्राइभेट हस्पिटलमा कतिपय सेवा चाहिँ सरकारी रूपमा दिन नसकेका सेवा चाहिँ प्राइभेट हस्पिटल दिइरहेका छन्। त्यसमा समग्रमा यी चारवटै जुन गभर्मेन्ट र अरू प्राइभेट इन्स्टिट्युसन त्यो र अरू जति पनि प्राइभेट हस्पिटल हुनुहुन्छ उहाँहरूले चाहिँ भविष्यमा थप सेवा दिएर अब नपुग्छ। हामीले अब मलाई के लाग्यो जसरी कार्डियोलोजीमा चाहिँ अब अहिले अब एन्जियोग्राम एन्जियोप्लास्टी सुरु भयो र डायलिसिसको मात्र हामी नेफ्रोलोजी हामी डायलिसिसमा सीमित छौँ भने त्यसलाई भविष्यमा गएर चाहिँ एउटा नेफ्रोलोजिस्टहरूले पनि आइसक्नु भएको छ, ट्रान्सप्लान्टको सेवा दिन सक्ने स्थिति आयो भनेदेखि न्युरोसर्जरीलाई अझ अझ अरू अरू ठाउँ फैलाउन सकियो भनेदेखि अर्थोपेडिक्सका अरू पनि सेवाहरू थप गर्दै लान सकियो। मेडिसिनका अझ जुन अब थप सर्भिस छन् अरू निकाय न्युरोफिजिसियन हुनुहुन्न, न्युरोफिजिसियनको सेवाहरू दिँदै अरू निकायको पनि सेवा दिँदै गयो भने र चाहिँ अरू सेवालाई चाहिँ अगाडि बढायो भनेदेखि भविष्यमा चाहिँ पोखरा चाहिँ एउटा मेडिकल सिटी, एउटा टुरिज्म, मेडिकल टुरिज्मको लागि चाहिँ उपयुक्त ठाउँ हुनेछ मलाई लाग्छ। किन यहाँको हावापानी, यहाँको क्लाइमेट र जुन किसिमको पर्यटन टुरिस्ट आउनुहुन्छ त्यो हिसाबले गर्दा यो क्षेत्रलाई त्यो रूपमा पनि हामीले विकास गरेर लान सक्नुपर्छ जस्तो लाग्छ मलाई। यति भन्दै आजको यो कार्यक्रम जति हामी छोटोमा अलिक लम्बिनु गयो र त्यही पनि र हिमालय टेलिभिजन यो स्वास्थ्य दर्पण कार्यक्रम अन्तर्गत यो विशेष कार्यक्रम 2072 यहाँ गरियो। त्यसको लागि म आयोजक साथीहरूलाई धन्यवाद दिएँ। आफ्नो सधैँलाई धन्यवाद।
धेरै धेरै धन्यवाद प्रोफेसर डाक्टर बुद्धिबहादुर थापाज्यूलाई। स्वास्थ्य दर्पण मिडिया भरतपुरद्वारा आयोजित स्वास्थ्य दर्पण विशेष अन्तर्क्रिया कार्यक्रमबाट हामी विशेषमा आएका छौँ र विशेषको दोस्रो श्रृङ्खला पोखरामा हामीले सफलतापूर्वक सम्पन्न गर्न सकेको हामीले अनुभूति गरेका छौँ। यो कार्यक्रमलाई सम्पन्न गर्नका लागि सहयोग पुर्याउनु हुने सम्पूर्ण महानुभावप्रति, संस्थाप्रति हामी आभारी छौँ। कार्यकारी निर्माता निर्देशक आदरणीय दाजु नारायण पुरीज्यूलाई त्यसमा बोलाउँदै म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ पनि बिदाउन चाहन्छु। नमस्कार।
धन्यवाद सन्दीप। आदरणीय पूजनीय ढोगनीय मेरो दाई, मेरो आस्थाको धरोहर, मेरो अभिभावक, म किन पनि यसरी भन्न चाहन्छु भने भाग्यवश उहाँले पढेकै विद्यालयमा मैले पढ्न पाएको हुँ। हाम्रो आदर्श उत्कृष्ट विद्यार्थीको नाममा पटक पटक हाम्रो हेड सरहरूले उहाँकै नाम लिनुहुन्थ्यो। माघ 4 गते स्कुलको वार्षिकोत्सवको बेलामा उहाँ आउँदाखेरि उहाँलाई हेर्ने भिड हुन्थ्यो र म अगाडि पुग्ने बित्तिकै ए तिम्रो नाम के? म नारायण पुरी। कति कक्षा? म 4 कक्षा पुगेँ। रोल नम्बर कति? 1। स्याबास। आज पनि मलाई त्यो दिन याद आउँछ। त्यसपछि जिन्दगीमा म कहिले दोस्रो हुन परेन। स्कुलमा भइन्जेल पनि म प्रथम विद्यार्थी भएँ, स्कुलकै बोर्ड फर्स्ट भएँ। त्रिचन्द्र कलेजमा आइएससी पढ्ने बेलामा पनि कलेज टपेकै हो। फिल्म इन्डस्ट्रीमा पनि 28वटा फिल्म डाइरेक्सन गर्ने बेलामा पनि 22वटा फिल्म मेरो 100 डेज मनाएको छ। दाइ हार्दिक नमन गर्न चाहन्छु। अहिले अलिकति भावुक भएर यो सुरुमा म यसरी भनेँ, म क्षमा चाहन्छु। ज्ञान र विज्ञानका ज्ञाताहरू जो आजको कार्यक्रममा आफ्नो अर्थपूर्ण प्रस्तुति दिनुभयो, मिडियाधर्मी साथीहरू र उपस्थित महिला तथा सज्जनवृन्द, आजको यो कुराकानी लाखौँ दर्शकले प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। त्यसकारण चाहिँ यहाँको उपस्थितिलाई मात्रै पनि महत्त्वपूर्ण नठानौँ कि हामी यो टेलिभिजनबाट देखाउँदाखेरि धेरैले यसको प्रत्यक्ष परोक्ष रूपमा यो ज्ञान लिन सक्नुहुनेछ। आयो केही दिनलाई यस धरती बिचमा, जाने त कहाँ हो कहाँ, जाँदा लानु छैन साथमा केही पनि, छाड्ने नै हो त्यो यहाँ, छाड्ने नै जे हो त्यसको केही अलिकति सत्कार्यमा खर्चिए चिनो हुन्छ, यहाँ उहाँ पनि उही लेखा ठुलो हुन्छ रे। आदरणीय डाक्टर साहबहरू, हजुरहरूले साँच्चै नै सत्कार्य गर्नुभएको छ। म सम्झिन्छु प्रेम राजा महतको त्यो गाउँ ढोरभिर्दी, जहाँ उसको बुवालाई ब्लड प्रेसर भएर अचेत भएको अवस्थामा मानिसले यो त मरिसक्यो भनेर दाह संस्कार गरे। पछि उहाँ बिउजिनु भयो, ल यसको त आत्मा आयो भनेर ढुङ्गाले हानी हानी मारेर उहाँको लास जलाइएको थियो। त्यो घटना सम्झेपछि डाक्टर बुद्धिकै नेतृत्वमा हामीले तनहुँ जिल्लाको बेलचोतरामा सेतीगङ्गा सामुदायिक अस्पताल, त्यो पण्डित नारायण प्रसादको अन्तिम वाचन थियो, महायज्ञ गरेर अस्पताल पनि खोलियो। जहाँ पनि सामाजिक भावनाले अभिप्रेरित डाक्टर बुद्धि, जसले जहिले पनि सेवाको न्यानोपनबाट कोही पनि वञ्चित नहोस् भनेर आफू पैदल हिँडेर हुन्छ, आफूले खाएर नखाएर हुन्छ, रात बिरातमा जसरी लाग्नुहुन्थ्यो, त्यो प्रेरणा पक्कै पनि मेडिकल साइन्समा रहेका सबैसँग त्यही किसिमको भाव होला। म आफू पनि कलाधर्मी भएको कारणले अलिकति बढी समाजमा संवेदनशील छु भन्ने चाहन्छु। म सोचेको हुन्छु, तर हामी कला साहित्य गीत सङ्गीत चलचित्रमा लाग्ने भन्दा पनि डाक्टर साहबहरू अझै बढी संवेदनशील हुनुहुन्छ, किनकि सानो सानो कुराहरूले उहाँहरूलाई पिरल छ, कसैको पीडा देख्न सक्नुहुन्न। त्यसकारण पनि आजको यो कार्यक्रममा यो गार्डियनसिप दिनुभएको छ यहाँहरूले, र यहाँहरूको जुन अर्थपूर्ण गरिमामय उपस्थिति छ, साँच्चै नै मनमुटु मस्तिष्कबाट नमन गर्न चाहन्छु।
यहाँ दिनेश शङ्कर पालिका दाई हुनुहुन्छ, म सम्झिन्छु। म बाल्यकालदेखि नै पृथ्वीनारायण क्याम्पसमा पहिला आइएससी भर्ना हुने बेला पनि पुस्तकहरू लिन उहाँहरूकै नरेश शङ्कर दिनेश शङ्कर पालिकाकोमा नगइकन सकिन्थेन। त्यस्तै यहाँ थुप्रै मेरो गाउँले दाईहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हार्दिक नमन गर्न चाहन्छु। धन्यवाद।
कार्यक्रम स्वास्थ्य दर्पणमा यहाँहरूले हेरिहाल्नुभयो पोखरामा स्वास्थ्य शिक्षा र सेवाका विकासका कुराहरू। लामो समयदेखि पोखरामा रहेर स्वास्थ्य सेवा र शिक्षालाई प्रवर्धन गर्दै आउनुभएका वरिष्ठ चिकित्सकहरू, शिक्षाविदका कुराहरू पछाडि हामी कार्यक्रमको स्वास्थ्य दर्पणको अन्त्यमा आएका छौँ। कार्यक्रम स्वास्थ्य दर्पण हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। स्वास्थ्य दर्पणका सम्पूर्ण युनिटको साथ म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ पनि बिदा हुन चाहन्छु। नमस्कार।